स्वागत छ सबैजनालाई मेरो फेसबुकमा। मैले चाहिँ आज लिएर आएकी छु कुमराको खल्पी। धेरैजनाले सोध्नुहुन्थ्यो कुमराको खल्पी हुन्छ र भनेर, कुम्रो यानि कुबिन्डा। कुमराको खल्पी हुन्छ किनभने हामीले सानोमा बचपनमा खाएको वस्तु हो। त्यस भएर मेरो हातले चाहिँ लगाएकी थिइनँ, अगाडि आमाहरूले लगाउँदा लिएको हो र यसपालि चाहिँ नयाँ नौलो म लगाउँदैछु। कसरी लगाउँदैछु भन्नुहुन्छ भने कुमराको गुदी र बोक्रो फालेर मसिनो साग सुधार्ने जस्तो पारेर म सुधार्दैछु। यसको चाहिँ धेरै कडा अमिलो जस्तै काँक्राको हुन्छ नि त्यस्तै गरी अमिलो पनि हुन्छ। त्यही भएर मैले चाहिँ हल्का हल्का नुन लगाएर मोलेँ। अब मोलेपछि नै म घाममा सुकाउनेछु। मैले हल्का हल्का नुन लगाएर मोलेपछि फेरि पानीमा धोएँ है। किन भन्नुहुन्छ भने त्यो एउटा हरियो गनाउने कस हुन्छ नि त, त्यो कस जानुपर्दछ, त्यो गन्ध एउटा जानुपर्दछ र नुन लगाएर मजाले मिचेपछि त्यहाँबाट त्यो गन्धको पानी निस्किन्छ र मैले चाहिँ मिची मिची धोइरहेको छु। यति राम्ररी धोइरहेको छु कि त्यो धोए पछाडि नै फेरि मैले अर्को भाँडामा लगाएर फेरि पानीमा लगाएर पखालेँ। पखालिसके पछाडि मैले थोरै हल्दी लगाएर घाममा सुकाउनु पर्यो, नभए त झिङ्गा सिङ्गा बस्दछन् भनेर, कलर पनि राम्रो लाग्छ हल्दीले भनेर थोरै हल्दी लगाएर मोल्दैछु। मोलेर मैले एकछिन लगभग 1 घन्टा वा 1.5 घन्टा घाममा सुकाएँ। किन भन्नुहुन्छ भने घाममा सुकाएन भने त्यहाँबाट जुन पानी एउटा निस्किन्छ नि त्यो पानी एकदमै धेरै हुन्छ। त्यो पानी अभार भयो भने राम्रो हुँदैन, त्यो पानी चाहिँ फाल्नै पर्ने हुन्छ र मैले चाहिँ मजाले घाममा लगेर सुकाए पछाडि 1-1.5 घन्टा सुकाए पछाडि त्यसलाई चलाई चलाई सुकाउनुपर्छ, जाते चाना त्यो माथिबाटको जुन चिसो पानी छ त्यो चानाबाट उभाओस्। त्यति गरिसके पछाडि नै 1.5 घन्टा लगभग बितेको थियो। त्यहाँबाट मैले अनि फेरि अब अचार लगाउन भनेर उठाएर ल्याएर यसमा चाहिँ त्यो हल्दी त पहिले लगाएको थियो नि त, त्यसमा नुन मोल्दैछु। नुन मजाले मोलेपछि मोल्दा मोल्दै नै पानी निस्किन्छ। फेरि पानी चाहिँ एकदमै धेरै हुन्छ नि त कुमरामा, फेरि पानी निस्किन्छ। पानी निस्के पछाडि चाहिँ जति मोलो उति पानी, जति मोलो उति पानी, अनि पानी सम्पूर्ण निस्किसकेपछि चाहिँ एकदम रसिलो पानी निस्केपछि चाहिँ मैले बयममा लगाइदिएँ। बयममा लगाएको चाहिँ भिडियो मैले दिन सकिनँ। बयममा लगाएर 2 दिन राखेको थिएँ, मलाई सन्चो थिएन शरीरमा र मैले दिन सकिनँ। त्यहाँपछि नै त्यहाँबाट बयममा लगाएर 1-1.5 घन्टा घाममा सुकाए पछाडि चाना यतिका भए पछाडि मैले ल्याएर खोर्सानी माथिबाट सिँगै राख्छु म चाहिँ, किनभने सानो बटुहरू छन् नि त, पिरो धेरै खान सक्दैन, सिँगो सिँगो त खोर्सानी छान्दा पिरो गइहाल्छ। त्यसले गर्दा अनि कुमरामा चाहिँ मैले मसलाहरू पनि राखेँ, तोरी पनि पड्काएँ, अरू तोरी पिसेर पनि मसला लगाएँ र अनि पिरो चाहिँ एकदमै धुलो पनि राखिनँ र त्यसरी लगाएँ। लगाउँदैछु, लगाउँदाखेरि चाहिँ त्यत्रो कुम्रो हेर्नु ओइलाएर कति भयो, एक बयम पनि भएन। अनि त्यसमा लगे लगे हाम्रो स्वामीजीलाई चाहिँ लगत्तै नै झिकेको चानो चाहिँ एकदम अमिलो कम्ती भएको र मिठो स्वादिष्ट हुन्छ र थोरै भोक पनि लगाउन दिएँ। त्यहाँपछि राखेर लिँदै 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 मैले लिँदै गरेको निकाल्दै गरेको भिडियो दिन सकिनँ, अलिकति व्यस्त थिएँ र अब चाहिँ यति रह्यो कुमराको अचार। हस्।